Hello students. First of all, you all are seeing very new person. So you need my short introduction to get about me. Myself, Dr. Hem Prasad Shah, author of this very book. See, the name of this book is Classroom English Language Book, Secondary Level. And now we are going to discuss about the features of this new course. The name of this course is Classroom Communication Course. And why this course is necessary for us, we are going to discuss about that. प्रिय विद्यार्थी भाइ बहिनीहरू, मेरो नाम डाक्टर हेमप्रसाद शाह हो र म यो किताबको लेखक। यो किताबको नाम चाहिँ क्लासरुम इङ्ग्लिस ल्याङ्ग्वेज बुक हो र अहिले यो सबै किताबलाई, सम्पूर्ण किताबको विषयवस्तुलाई मैले पढाएको रेकर्डेड भिडियो तपाईँहरूले सम्यक ट्युटरको मोबाइल एप्समा पनि पाउन सक्नुहुन्छ, जसको नामाकरण चाहिँ Secondary Level Classroom Communication Course भनेर राखिएको छ, जसमा तपाईँले मात्र 500 रुपियाँमा यो किताब पनि तपाईँले पाउनुहुन्छ र यो पुरै किताब पढाएको, मैले पढाएको भिडियो पनि तपाईँले पाउन सक्नुहुन्छ। र यो किताबले हेरेर तपाईँहरूले एकचोटि हेर्नुहोस्, यही किताबको इमेज छ यहाँ, क्लासरुम इङ्ग्लिस ल्याङ्ग्वेज बुक, र यही किताबबाट क्लासरुम कम्युनिकेसन कोर्स बनेको हो। र यो कोर्सको औचित्य के हो, किन यो हामीलाई चाहियो र कसको लागि हो यो? यो चाहिँ कस्तो छ भने नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटैको लागि जरुरी छ। तपाईँले सामुदायिक विद्यालयमा पढ्दै हुनुहुन्छ, 6, 7, 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरू, इङ्ग्लिस चाहिँ हरेक क्लासमा छ, कम्पलसरी सब्जेक्ट हो। तर हरेक वर्ष इङ्ग्लिस कम्पलसरी विषय पढेर पनि अङ्ग्रेजी बोल्न नआउने, अङ्ग्रेजी बुझ्न नसक्ने विद्यार्थीहरूको सङ्ख्या धेरै छ। सायद त्यसभित्र तपाईँ पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँ सामुदायिक विद्यालयमा पढ्दै हुनुहुन्छ र तपाईँले अङ्ग्रेजी बोल्न आइरहेको छैन भने अङ्ग्रेजी बोल्न सक्ने कसरी बन्ने? किनभने इङ्ग्लिसको जुन मेन उद्देश्य हो कोर्सको, हामीभित्र चारवटा सिपको विकास गर्नु हो: लिसनिङ, स्पिकिङ, रिडिङ र राइटिङ। रिडिङ राइटिङको प्र्याक्टिस धेरै विद्यार्थीले गरिरहेको हुन्छ, तर लिसनिङ स्पिकिङको छैन। त्यसैले धेरै विद्यार्थीमा यो लिसनिङ र स्पिकिङको सिपको विकास भइरहेको छैन। यानि कि सिधा भन्दाखेरि एक कक्षाबाट विद्यार्थी 10 कक्षासम्म पुग्छ, तर उसले 10 लाइन बोल्न सक्ने अवस्थामा छैन। त यो किताबको एउटै उद्देश्य हो, तपाईँले सामुदायिक विद्यालयमा पढे पनि इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने बनाउने। इङ्ग्लिसमा तपाईँको स्पिकिङ र लिसनिङ स्किलमा जुन समस्या छ, त्यो समस्यालाई जडदेखि हटाउने। र त्यो समस्या कसरी हट्छ भने तपाईँले जबसम्म अङ्ग्रेजी पिरियडमा, इङ्ग्लिस क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्नुहुन्न, यो समस्या हट्दैन। र क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्नुहोस्, यो मैले होइन, पाठ्यक्रम विकास केन्द्रले 2058 सालबाट भनेको छ। त्यो क्यासेट सुनाएर लिसनिङ स्पिकिङको इक्जाम पनि तपाईँले हेर्नुभयो होला, प्र्याक्टिकल लिएको। त्यही बेलादेखि भनेको छ कि इङ्ग्लिस भाषा सिक्नको लागि क्लासको इन्भाइरोमेन्ट इङ्ग्लिस हुनुपर्छ। र यो व्यवहारिक कुरा पनि हो। कुनै पनि भाषा इन्भाइरोमेन्टबाट सिकिन्छ। तपाईँ अमेरिका जानुहोस्, 6 महिना बस्नुहोस्, बिना किताबको तपाईँले अङ्ग्रेजी बोल्न आइहाल्छ, किन त्यहाँ इन्भाइरोमेन्ट छ। त हामीले यदि सजिलै इङ्ग्लिस बोल्न सक्ने बन्न चाहन्छौँ भने इङ्ग्लिस पिरियडमा तपाईँको इन्भाइरोमेन्ट इङ्ग्लिस हुनुपर्छ। र इन्भाइरोमेन्ट इङ्ग्लिस कसरी हुन्छ? जब तपाईँ क्लासमा इङ्ग्लिस बोल्नुहुन्छ हो, त्यो बेला चाहिँ यसको आवश्यकता हुन्छ। तपाईँले क्लासमा इङ्ग्लिस बोल्नको लागि के चाहियो त? तपाईँले जति कुराहरू नेपालीमा बोल्नुहुन्छ नि कक्षा कोठाभित्र, 1000 वाक्यलाई मैले यसमा डाइरेक्ट इङ्ग्लिस गरेर राखिदिएको छु, जसलाई हामी दुई ग्रुपमा बाँडेका छौँ। सर्ट एक्सप्रेसन, जसमा सानो सानो कुराहरूको इङ्ग्लिस छ, र लङ एक्सप्रेसन, जसमा फुल सेन्टेन्स छ। सर्ट एक्सप्रेसन भनेर हामीले के बुझ्ने भने, जस्तै कि हामीले साना साना जुन कुराहरू क्लासमा बोल्छौँ, साथीले भन्छौँ, अलिकति सर, एकछिन पख, त्यस्तो नगर, थाम, नआत, भइहाल्छ, त्यसरी हुँदैन, यसरी गर, यो पढाइ भएन, मलाई आउँदैन, उसलाई सोध, हुन्छ हुन्छ, ल ल, त्यसरी हुँदैन, यसरी गर, यस्ता कुराहरूलाई। यहाँ हामी के गर्छौँ, यो सर्ट एक्सप्रेसनको नेपाली र इङ्ग्लिस उच्चारण समेत यो बुकमा दिएको हुन्छ र यसैको उच्चारण हामीले यो मोबाइल एप्सबाट मैले भिडियो बनाएर पनि राखिदिएको छु। तपाईँले भोलि क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्नको लागि आज कमसेकम क्लासमा युज गर्ने तपाईँले 10वटा सेन्टेन्स तपाईँले पढ्नुहोस् र आज पढेको वाक्य भोलि क्लासमा इङ्ग्लिसबाट बोल्नुहोस्। आज तपाईँ भन्नुहुन्छ अलिकति सर भन्दा भोलि "Excuse me, please move a bit" भन्नुहोस्। त्यस्तो नगर अनि "Don't do so" भन्नुहोस्। एकछिन पख अनि "Wait a bit" भन्नुहोस्। थाम, halt भन्नुहोस्। नआत अनि "Don't panic" भन्नु। यो तपाईँले युज गर्नु पर्यो। र लङ एक्सप्रेसनमा के छ भने तपाईँले सरैसँग मानौँ क्लासमा इङ्ग्लिस बोल्नु पर्यो भने क्लासरुम लङ एक्सप्रेसनमा तपाईँले त्यसको सहयोग पाउन सक्नुहुन्छ।
तपाईले जति कुराहरू नेपालीबाट बोल्नुहुन्छ सरसँग, साथीसँग रिक्वेस्ट गर्दा, विसिङ गर्दा, ग्रिटिङ गर्दा, कहिले झगडा हुन्छ, कहिले रिस उठ्छ, विभिन्न सिचुएसन आउँछ र विभिन्न सिचुएसनको वाक्यहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। माने सरसँग बोल्नु पर्यो भने सर म हजुरको कुरा बुझिरहेको छैन, हामीलाई यसको बारेमा लेखाइदिनुहोस् न, सर के मेरो कपी चेक भयो, सर यो पढाइ भएकै छैन, म हिजो आएको थिएन, भोलि आउनुपर्छ कि पर्दैन, सर एकचोटि फेरि भनिदिनुहोस्, हैन? यस्ता कुराहरू तपाईँले यहाँ सबै इङ्ग्लिस गरेको पाउनुहुन्छ, नेपाली इङ्ग्लिस र उच्चारण पनि। तपाईँले के गर्नु छ, 10 वटा आज पढ्नु छ र पढेर तपाईँको रोल चेन्ज गर्नु छ। भोलि क्लासमा आउँदाखेरि इङ्ग्लिस सरसँग नेपालीमा होइन इङ्ग्लिसमा आउनुहोस्। Sir, I'm not getting the matter, please make us right about it. Has my copy been checked? I want to get my copy checked. Should you come tomorrow or not? So it hadn't been taught silly. She remained to date. So please make us right about it. यो तपाईँको रोल हो। यसरी प्रेजेन्ट हुनुहोस् अनि तपाईँले क्लासमा इङ्ग्लिस माहौल बनाउन सक्नुहुन्छ र जबसम्म क्लासको इन्भाइरोमेन्ट बन्दैन तपाईँको स्पिकिङ स्किल कहिले डेभलप हुँदैन। स्पिकिङ स्किल डेभलप गर्नु छ, you must speak in English. English बोल्नै पर्छ। र सरसँग मात्रै होइन, तपाईँ साथीसँग पनि बोल्न चाहनुहुन्छ भने विथ फ्रेन्ड। र यो बुक एउटा विशेषता के छ, यहाँ वाक्यहरू रियल हुन्छ। साथीले भन्नुहुन्छ ए तिमी आफूलाई के ठान्छौ, सेम हुन्छ। ए यो what do you think yourself, पख मैले तिमीलाई जानेको छु, wait I will to you, मसँग न्यु नखोज है, don't be quarrel with me, okay, मसँग किचकिच नगर, don't vex with me, तिमी बढ्ता कुरा नगर, don't speak over, आफ्नो काम गर, एक्टिभ वर्क, सेम पढ्ने युज गर्ने। यो 1000 एक्सप्रेसन जुन तपाईँले नेपालीमा बोल्दै हुनुहुन्छ, मैले इङ्ग्लिस गर्दैछु छु र मैले नै बोलेको भिडियोहरू हाम्रो यो मोबाइल एप्समा पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले यो किताबको र यो क्लासरुम कम्युनिकेसन कोर्सको चाहिँ उद्देश्य के छ, क्लासमा इङ्ग्लिस पिरियडमा तपाईँले इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सिकाउने। र यदि तपाईँ बोर्डिङको विद्यार्थी हुनुहुन्छ भने धेरै स्कुलमा बोर्डिङ भने इङ्ग्लिस मिडियम हुन्छ तर भित्री माहौल चाहिँ नेपाली हुन्छ। अनि बोर्डिङको विद्यार्थीमा के छ कि इङ्ग्लिसमा उच्चारणको समस्या धेरै छ, ग्रामेटिकल धेरै इरर छ। सर म आफ्नो होमवर्क चेक गराउन चाहन्छु, सिधै भन्छ sir I want to check my homework. धेरै विद्यार्थीको यस्तो छ, I want to check my homework. एकचोटि विचार गर्नुहोस् त, यसको अर्थ के हुन्छ? I want to check my homework मतलब होमवर्क म जाँच्न चाहन्छु। तपाईँ भन्दै हुनुहुन्छ कि म आफ्नो होमवर्क चेक गराउन चाहन्छु, गराउन चाहन्छु, it means यहाँ कजेटिभ भर्बको प्रयोग चाहियो। यसको सही इङ्ग्लिस के हुन्छ? I want to get my homework checked, not I want to check my homework. उच्चारण पनि हेर्नुहोस् है, हामीले होमवर्क भन्छौँ होइन, होमवर्क। हामीले कतिले सिएचइसिकेइडी चेकेड भन्छौँ होइन, checked. I want to get my homework checked. त्यो उच्चारण पनि तपाईँले सही गराउँछ अनि ग्रामेटिकली पनि करेक्ट सिकाउँछ। र उच्चारण र ग्रामेटिकल जुन इरर छ बोर्डिङको विद्यार्थीमा पनि धेरै छ र क्लासमा सबै बोर्डिङमा इङ्ग्लिस इन्भाइरोमेन्ट छैन। त्यसैले इङ्ग्लिस मिडियम विद्यार्थीको बोर्डिङको विद्यार्थीको लागि त झन् एउटा बाध्यता हुन्छ कि म यदि वास्तवमा इङ्ग्लिस मिडियमको विद्यार्थी हो भने मलाई क्लासमा इङ्ग्लिस बोल्नै पर्छ र त्यो अवस्थामा एकदम सबभन्दा बढी यो किताब र यो कोर्सको आवश्यकता पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामीले यो कोर्सभित्र मैले बताएको सर्ट एक्सप्रेसन तपाईँले बुझ्नुभयो, लङ बुझ्नुभयो, अनि टिचर्स एक्सप्रेसन पनि छ है। तपाईँले क्लासमा इङ्ग्लिस बोलेपछि सरले पनि इङ्ग्लिस बोल्नुहुन्छ र सरले विभिन्न सिचुएसनमा के के बोल्न सक्नुहुन्छ, हाजिरी गर्ने बेलामा होइन, कुनै विद्यार्थीले डिस्टर्ब गर्यो क्लासमा भने, ब्ल्याकबोर्ड युज गराउने बेलामा होइन, सरबाट आउने हरेक इङ्ग्लिस सेन्टेन्सको चाहिँ नेपाली गरिएको छ ताकि तपाईँले सरले इङ्ग्लिस टु इङ्ग्लिस बोल्दाखेरि बुझ्न तपाईँलाई गाह्रो नहोस्। धेरै सामुदायिक विद्यालयमा सरले इङ्ग्लिस बोल्न सुरु गर्ने बित्तिकै विद्यार्थीले हल्ला गर्छन्, किन सर बुझेन भनिदिन्छ। अनि तपाईँले सरले इङ्ग्लिस बोल्दा तपाईँले बुझेन भनेर हल्ला गर्नुभयो भने सरले पनि इङ्ग्लिस बोल्न छोडिदिनुहुन्छ, अनि सरले इङ्ग्लिस नबोलेपछि विद्यार्थी इङ्ग्लिस बोल्ने कुरा आउँदैन, अनि त्यो कहिले पनि इङ्ग्लिस इन्भाइरोमेन्ट बन्दैन, पुरै समय हाम्रो वेस्ट हुन्छ अनि हामी स्पिकिङ स्किललाई डेभलप गर्न सक्दैनौँ। त्यसैले सरले पनि इङ्ग्लिस बोल्दाखेरि हामीले सुनेर बुझ्न सक्नु पर्यो, आफूले पनि बोल्नु पर्यो। त सरको इङ्ग्लिस बुझ्न सक्ने बनाउनको लागि नै यो टिचर्स एक्सप्रेसन दिएको हो। त्यसपछि हाम्रो अर्को पार्टमा जान्छु, स्ट्रक्चर र भर्ब। यो चाहिँ एउटा के छ, डाइरेक्ट स्पिकिङको पार्ट तपाईँले हेर्नुभयो पहिलो, दोस्रो र तेस्रोमा। चौथो र पाँचौँ जुन छ स्ट्रक्चर र भर्ब, यो किन छ भने तपाईँले म अलिकति बुझाउँछु म। स्ट्रक्चर है अनि V1 V2। यो बुकमा स्ट्रक्चर तपाईँको 256 वटा छ र V1 V2 चाहिँ 1000 वटा छ। यो किताबको तेस्रो पछिको चौथो र पाँचौँ एलिमेन्ट हो। स्ट्रक्चर किन चाहियो भने अब तपाईँले 1000 सेन्टेन्स त मैले सिकाइदिएँ, तर 1000 मात्रै सेन्टेन्स त इङ्ग्लिसमा छैन।
इङ्ग्लिसमा चाहिँ हजारौँ सेन्टेन्स छ, लाखौँ सेन्टेन्स छ। कुन बेला कस्तो कुरा बोल्नुपर्ने हुन्छ त्यो हाम्रो सिचुएसनमा डिपेन्ड गर्छ। त यो स्ट्रक्चर र भर्बले के गर्छ भने हरेक नेपालीको इङ्ग्लिस चाहिँ बनाउने क्यापेसिटी तपाईँको दिमागभित्रै विकास गर्छ। तपाईँसँग त्यो क्षमता हुन्छ कि म नेपालीको अङ्ग्रेजी आफै बनाइदिउँ। त्यतिखेर चाहिँ सूत्रले के गर्छ? बाटोको काम गर्छ है। कुन नेपाली कसरी इङ्ग्लिस हुन्छ त्यो बाटो देखाउने काम नै सूत्रको हो। र V1 V2 ले के गर्छ? पावरको काम गर्छ है, पावर दिने काम। जस्तै कुनै काम गर्न देऊ, एउटा सिचुएसन छ है, कसैले पनि रामलाई, श्यामलाई, मलाई, उसलाई खान देऊ, जान देऊ, पढ्न देऊ, लेख्न देऊ, यस्तो वाक्य बोल्नु पर्यो। जस्तै मलाई खान देऊ भन्दा धेरै विद्यार्थीले के भन्छ, खान देऊ, देऊ हेर्छ गिभबाट सुरु गर्छ, गिभ मी फुड भनिदिन्छ। त्यो रङ हो। मलाई खान देऊ भनेको गिभ मी फुड होइन। कुनै काम गर्न देऊ, यसको लागि एउटा सूत्र हुन्छ। यो लेटबाट सुरु हुन्छ, बिचमा यसको अब्जेक्टिभ केस हुन्छ, अनि यो इन्ड हुन्छ V1बाट। जस्तै मलाई खाना देऊ, सुरु गरौँ हामी लेटबाट। मलाई भनेको मी हुन्छ, अनि खानुको V1 it हुन्छ। यो ठिक भयो। कसैले भन्छ नि गिभ मी फुड है, यस्तो भन्यो भने यो रङ हुन्छ। मलाई खाना दिएको गिभ मी फुड नभन्ने, let me it भन्ने। सूत्रलाई बाटो भन्छ। सही बाटो यदि हिँड्नु हो भने त्यो ठाउँमा पुग्छ, गलत बाटो हिँड्नु हो भने ठाउँमा पुग्दैन। जस्तै हेर्नुहोस् त, मलाई खाना दिएको तपाईँले गिभ मी फुड भन्नुभयो भने मलाई जान दिएको के भन्ने? गिभ मी गो मिल्छ? मलाई खेल्न दिएको गिभ मी प्ले मिल्छ? मिल्दैन। तर यो सही हो भने हेर्नुहोस् त, मलाई जान दिएको let me go, यो चाहिँ मिल्छ। मलाई नाच्न दिएको let me dance, यो चाहिँ मिल्छ। मलाई पढ्न दिएको let me read, यो मिल्छ। सही रोड समात्नुभयो भने ठाउँमा पुग्छ। गलत रोड, जस्तै यो गलत रोड हो, यो सही रोड हो। अब यो V1 V2 ले पावर किन भनिएको हो भने हेर्नुहोस् त, it, go, read, dance, चारवटा V1 हाल्यो, चारवटा वाक्य बन्यो। के हामी यहाँ 400 V1 हाल्न सक्दैनौँ? सकिन्छ नि। यदि तपाईँसँग पावर छ, 400 V1 थाहा छ भने यहाँ 400 हाल्नुहोस् त, 400 वाक्य बन्छ। Let me eat, go, play, sing, dance जति पनि बन्छ। त्यसैले एउटै स्ट्रक्चरबाट हजारौँ वाक्य बनाउने पावर तपाईँभित्र विकास गर्नको लागि नै V1 V2 1000 राखिएको हो। अब यहाँ पढ्नु मलाई खान देऊ, जान देऊ, भोलि भन्छौँ खाउँ खाउँ लाग्छ, पढौँ पढौँ लाग्छ, नयाँ आयो, रुल चेन्ज हुन्छ। खाँदै गर, पढ्दै गर, लेख्दै गर, चेन्ज हुन्छ। बरु म भोकै बस्छु तर तिमी कहाँ खान्न, बरु तर रुल चेन्ज हुन्छ। ऊ खाएको खाइ छ, रुल चेन्ज हुन्छ। तिमीलाई खानै पर्छ, रुल चेन्ज हुन्छ। घरिघरि खान मन लाग्छ, चेन्ज हुन्छ। जसरी वाक्यको प्याटर्न चेन्ज हुन्छ, रुल पनि चेन्ज हुन्छ। त्यसैले रुलहरू यहाँ 256वटा दिएको छ। र सिधा बुझ्नुहोस्, यो किताबले तपाईँले क्लासमा जति कुरा इङ्ग्लिस बोल्दै हुनुहुन्छ, डाइरेक्ट इङ्ग्लिस बोल्न पनि सिकाउँछ। त्यसबाहेक बाहिरी दुनियाँमा जति पनि नेपाली सेन्टेन्सहरू तपाईँले आउन सक्छ विभिन्न सिचुएसनमा, त्यसलाई अङ्ग्रेजी गर्ने क्यापेसिटीको विकास पनि यो रुलले र V1 V2 ले गर्छ। त्यसपछि यो किताबमा हामीले के राखेको छौँ भने कन्भर्सेसन। तपाईँ क्लासमा सामान्य कुराकानी गर्दाखेरि साथीहरूसँग इङ्ग्लिस पिरियडमा अहिले कति बज्यो होइन, तिमीले होमवर्क गर्यो गरेनौ, एकछिन हेरौ, तिमी हिजो कहाँ गएको थियौ होइन, आज कुन च्याप्टर पढाइ हुन्छ, आज सर आउनु भएको छ कि छैन, यस्तो प्रश्नहरू इङ्ग्लिसमा गर्न सक्नुपर्छ। र हामीसँग कसैले इङ्ग्लिसमा गर्यो भने इङ्ग्लिसमा जवाफ फर्काउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने कन्भर्सेसन पार्ट चाहिँ हामीले बुझ्नुपर्छ। र कन्भर्सेसन पार्टको लागि चाहिँ कन्भर्सेसनको लागि हामीले यहाँ 200 प्रश्न एन्सर हामी दिएछौँ, 200 क्वेसन 200 एन्सर, ताकि तपाईँसँग कसैले 200सम्म प्रश्न इङ्ग्लिसमा गर्यो भने तपाईँले जवाफ फर्काउन आउँछ र कसैको बारेमा तपाईँले केही जान्नु छ भने 200सम्म प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। र लास्ट पोइन्ट यो किताबमा छ स्पिच इन एसटिएचआई है। लास्ट भनेको के छ? स्पिच है। यहाँ हेर्नुहोस् त, SPEECH, speech. कुनै टपिकमा कमसेकम 10-15 लाइन बोल्न सक्ने क्यापेसिटी डेभलप गर्ने यो पाठ हो। तपाईँ आफ्नो बारेमा, स्कुलको बारेमा, फ्यामिलीको बारेमा, फादरको बारेमा, मदरको बारेमा, ग्रान्डफादरको बारेमा, कन्ट्रीको बारेमा, आफ्नो फ्युचर एम्बिसनको बारेमा, आफ्नो ड्रिमको बारेमा कमसेकम एसेम्ब्लीमा होस्, कुनै साथीको अगाडि होस्, बोल्न सक्नु पर्यो। र जसलाई बोल्न आउँछ त्यो लेख्न पनि सक्छ। त्यसैले यो स्पिच भनेको यसमा 86 वटा छ। कतिवटा छ? 86 वटा। ताकि 86 टपिकमा तपाईँले हामीले कमसेकम 10-15 लाइन बोल्न सक्ने बनाउँछौँ।
त्यसैले यो किताबको चाहिँ विशुद्ध उद्देश्य के छ भने क्लासरुम कम्युनिकेसन के हुन्छ कि necessity the mother of invention भन्छ। यो किताबको आवश्यकता देखेर मैले लेखेको हो। के देखेँ भने प्रायः सामुदायिक विद्यालयमा सरकारी स्कुल भन्ने बित्तिकै अङ्ग्रेजी आउँदैन भन्ने मान्यता छ कि कन्सेप्ट छ है। म पनि सरकारी स्कुल पढेको, मलाई त आउँछ इङ्ग्लिस बोल्नलाई, तपाईँहरूले पनि आउन सक्छ, तपाईँले प्रयास नगरेको। अब इङ्ग्लिस क्लासमा पाठ्यक्रमले भन्छ इङ्ग्लिस बोल्नुहोस्, अब तपाईँ सधैँ नेपाली नेपाली बोल्नु हो भने ठिक छ, 2-3 क्लासमा सानो हुनुहुन्थ्यो बोल्नु भएन, 5 सँग बोल्नु भएन, अब 6मा पनि इङ्ग्लिस घन्टी छ, नेपाली बोल्नु भएको छ, भोजपुरी बोल्नु भएको छ, 7मा पनि नेपाली, 8मा पनि नेपाली, 9मा पनि नेपाली। यसरी तपाईँले त 11, 12 ब्याचलर पनि पढ्दा तपाईँले राम्रो अङ्ग्रेजी बोल्न आउँदैन। त्यस्तै अवस्था छ अहिले। यदि तपाईँ चाहनुहुन्छ कि म 5, 6बाट अङ्ग्रेजी बोल्न सकौँ भने क्लासमा अहिलेबाटै 5-5 वटा अङ्ग्रेजी बोल्न सुरु गर्नुहोस्। त्यसैले यसको नाम चाहिँ क्लासरुम कम्युनिकेसन भनेको हो। यसको विशुद्ध उद्देश्य एउटै हो, इङ्ग्लिस पिरियडमा यदि तपाईँ नेपाली मिडियम विद्यार्थी हो सामुदायिक स्कुलको भने इङ्ग्लिस पिरियडमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्न यसले सिकाउँछ। यदि बोर्डिङको हो भने नेपाली बाहेक बाँकी सबै क्लासमा इङ्ग्लिस टु इङ्ग्लिस बोल्न सक्ने बनाउँछ। त्यसैले यो एउटा 500को प्याकेजले तपाईँको पुरै जीवनलाई इङ्ग्लिस जुन स्किल छ हैन, त्यसलाई तपाईँभित्र विकास गराएर चेन्ज गर्न सक्छ। त्यसैले तपाईँले यो कोर्सलाई चाहिँ अनिवार्य लिनको लागि म अनुरोध गर्छु। Thank you.